Good morning, good afternoon, good evening. नमस्कार। फेरि पनि अर्को भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। म सावित्री मल्ल, एम्पावरिङ the wealthy माइन्डसेटको को फाउन्डर। म आज तपाईँको अगाडि फेरि अर्को एउटा रोचक एउटा स्टोरी लिएर आएको छु, जुन स्टोरीमा मेरो मात्रै स्टोरी छैन। यसमा केही चार्टमा तपाईँले कसरी स्पेसली तपाईँले मार्केटमा छिर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ अनि कुन कुन बेस्ट क्वालिटी ट्रेडहरू लिनको लागि तपाईँले कस्तो कस्तो प्याटर्नलाई फलो गर्नुपर्छ या चिन्नुपर्छ चार्टमा, यो कुरा मैले यो भिडियो मार्फत मैले सिकाउँदैछु। I hope you like this video and 100% यस्तो यो यति यति इन्फर्मेटिभ भिडियो अहिलेसम्म युट्युब च्यानलमा, कुनै पनि युट्युब च्यानलमा जानु, नेपालीमा चाहिँ बनाइएको छैन। त्यही भएर यदि साँच्चै तपाईँले मेरो भिडियोहरू मन पराइराख्नु भएको छ र यसबाट केही राम्रो इन्फर्मेसन पाइराख्नु भएको छ र आफूले आफूलाई एजुकेट गरिराख्नु भएको छ भने प्लिज त्यो सब्सक्राइब बटन हेरिदिने, क्लिक चाहिँ गरिदिनु होला, ट्याङ्ग हानिदिनु होला। अनि अर्को कुरा के भने मैले धेरै हेरेँ, मेरो च्यानलमा अनसब्सक्राइबर जस्तै नन सब्सक्राइबरहरूले भ्युजहरू हेरिराख्नु भएको रहेछ। यदि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला, किनभने यदि इन्फर्मेसन तपाईँलाई यो इन्फर्मेसनले हेल्प गरेको छ र तपाईँको माइन्डसेटलाई केही न केही चेन्ज गर्न सहयोग गरेको छ भने मलाई पनि फ्युचरमा अझै धेरै राम्रो भिडियोहरू बनाउने मलाई त्यो प्रोत्साहन बढ्छ। अब आजको मेन टपिक के हो त भन्दा मेरो स्टोरी सुनिसक्नुभयो। म अस्ट्रेलियामा 2000 विगत 18 वर्षदेखि बसिरहेको छु क्यानबरा भन्ने ठाउँमा। नेपालमा पनि मैले धेरै दुःख गरेर, धेरै स्ट्रगल गरेर आफ्नै लाइफबाट, लाइफ थ्रेटनिङ सिचुएसनबाट म पार भएर अस्ट्रेलियामा एटलिस्ट पिसफुल लाइफको लागि आएको थिएँ। तर यहाँ अस्ट्रेलियन गभर्मेन्ट अनुसार के के भयो यो सबै सायद प्लिज प्रिभियस भिडियोमा हेरिदिएर के के भयो मेरो लाइफमा अनि मैले किन फरेक्स ट्रेडिङ स्टार्ट गरेँ त भन्ने कुरा पनि सायद तपाईँले त्यो प्रिभियस भिडियोमा हल्का हिन्ट्स पाइसक्नु भएको छ। त्यो चाहिँ पार्ट वान हो। आजको पार्ट टूमा मैले के भन्छु भने यदि तपाईँ पनि फरेक्स गर्न खोजिराख्नु भएको छ या तपाईँले you're in a rat race, right? Rat race भनेको चाहिँ कस्तो भने अब तपाईँ त्यही काम गरिराख्नुपर्छ, त्यही काम गरिराख्नुपर्छ, तर रिजल्ट त डिफ्रेन्ट कसरी आउँछ त्यही गरिराख्नु भएको छ भने? यदि तपाईँले आफूले गरेको कामहरूमा केही न केही डिफ्रेन्ट डिफ्रेन्ट कुरा गरिएन भने डिफ्रेन्ट रिजल्ट चाहिँ आउँदैन है। सपोज ट्रेडिङमा नि त्यही नै हो। तपाईँले लुज किन गरिराख्नु भएको छ भन्दाखेरि सायद तपाईँले आफ्नो ट्रेडिङ प्लान नै इम्प्रुभ गर्नु भएको छैन होला, तपाईँको ट्रेडिङ स्ट्राटेजी नै इम्प्रुभ गर्नु भएको छैन होला। किनभने यो it applies to me. मैले पनि 50,000 प्लस युएसडी भन्दा बढी ट्रेडिङमा सिक्दा सिक्दा अनि पैसा हारेर भनौँ न अकाउन्ट्सहरू ब्लो गरेपछि पछि आएर थाहा भयो कि होइन, मैले जे गरेको छु त्यो इम्प्रुभ गर्ने चान्सेस बढी छ, तर मैले whatever I'm doing, if I'm not improving today, भोलि बिहान के हुन्छ भने I will be staying in the same position. Do you want to stay in the same position? It's up to you. तपाईँको इच्छा हो। तपाईँ आफ्नै जे गरिराख्नुपर्छ, मैले जे गरेको छु म ठिक छु, म राम्रो छु भन्नुहुन्छ कि होइन, म चाहिँ इम्प्रुभ गर्न चाहन्छु, म अझै राम्रो गर्न चाहन्छु, तपाईँको माइन्डसेटमा भर पर्छ। Whatever you decide, it's your choice. त्यो भन्दै आजको सेसनमा मैले हल्का एउटा स्टोरीबाट सुरु गर्छु, जहाँ यदि तपाईँ अहिले फेरिबाट ट्रेडिङ जर्नी सुरु गर्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि हो है। तपाईँ केबाट सुरु गर्नुहुन्छ त? मैले तपाईँको एउटा बिजनेस प्लानबाट सुरु गर्छु है। त्यो चाहिँ बिजनेस प्लान कस्तो बिजनेस प्लान भन्नाले ट्रेडिङ is a business. यसलाई चाहिँ कुनै हबीको रूपमा नलिनु होला। यसलाई कुनै तपाईँले गेट रिच क्विक स्किम भन्छ र चाँडोभन्दा चाँडो करोडपति अरबपति हुने यो स्किम पनि होइन। यदि तपाईँलाई एउटा यसलाई प्रोफेसन बनाउनु छ भने तपाईँले यसबाट के गर्न सक्नुहुन्छ भने एउटा रुल क्रिएट गर्न सक्नुहुन्छ, जुन रुल चाहिँ तपाईँको ट्रेडिङ प्लान अनुसार रिलेटेड छ है। तपाईँको ट्रेडिङ प्लान तपाईँको रुल अनुसार चल्नु पर्यो। भन्न खोजेको जस्तो एउटा क्रिकेटमा क्रिकेटरहरूले जित्नको लागि तिनीहरूले रुलमा बसेर मात्रै जित्छन्। यदि तिनीहरू पनि रुलमा बस्न सकेनन् है, उनीहरूले जे मलाई त्यही गरे, जतिखेर मलाई त्यति गरे, इमोसन्समा आएर जे पनि गरे, यसले गर्दा त्यसले गर्दा अरूलाई ब्लेम गर्ने, मार्केटलाई ब्लेम गर्ने गर्न लाग्यो भने this will never happen. त्यही भन्छु, यदि तपाईँ पनि ट्रेडिङलाई एउटा प्रोफेसन बनाएर अगाडि बढ्न चाहनुहुन्छ र स्पेसली तपाईँको पैसा तपाईँको लागि कसरी काम गर्न चाहन्छ र तपाईँको यो कम्पाउन्डिङ इन्ट्रेस्ट, मैले एकदम कम्पाउन्ड इन्ट्रेस्टमा धेरै धेरै विश्वास छ मलाई। मलाई यो एउटा मेरो आमाको एउटा स्टोरीबाट सेयर गर्छु। मेरो आमाले आमा अहिले हुनुहुन्न। 2017 साल, 17 भनौँ, 2017 नोभेम्बर अक्टोबर 28मा उहाँ चाहिँ जानुभएको हो। अब 6 वर्ष पुरा हुन्छ। Obviously I miss her so much. अनि यो मेरो जर्नी पनि उहाँको देहान्तपछि अलि इन्टेन्सिभ भएको हो यो फरेक्स ट्रेडिङमा, किनभने म बिचमा यति इमोसनल भएर डिप्रेसनमा गएर, you can imagine, आमा भन्ने कुरा सबैभन्दा मायालु, सबैभन्दा विश्वासिलो र सबैभन्दा निस्वार्थ हुन्छन्। त्यही भएर यदि तपाईँ कुनै आमा हुनुहुन्छ भने प्लिज तपाईँले आफ्नो आमाले भनेको कुरा चाहिँ गर्नु र आमाको इच्छाहरू चाहिँ पुरा गर्नु भन्छु। म पनि अस्ट्रेलियामा आएर मेरो मेन उद्देश्य भनेको आमाको इच्छाहरू पुरा गर्नु थियो। आमाको दुःख मैले धेरै देखेको थिएँ आफ्नो जीवनमा, सानो बाल्यकालमा आमाको दुःख देखेको हुनाले मैले त्यही भएर आफूले आफूलाई गरिब चाहिँ म राख्दिनँ। आमाको गरिबी मैले देखिसकेको छु। अब आउने पिँढीहरूलाई पनि मैले अब कहिले पनि गरिबीमा बाँच्नुभन्दा नबाँच्नु ठिक, किनभने बाँच्नु त सबै कुरा सबैजना बाँचेका छन्, तर यदि तपाईँमा चोइस छ भने किन गरिबै भएर बाँच्नु? छ भने अरूलाई पनि दिन सक्नुहुन्छ नि, होइन र? मेरो चाहिँ क्वेसन त्यति हो। मेरो वेल्दी माइन्डसेटलाई इन्करेज गर्नुकै कारण तपाईँसँग छ भने त तपाईँले अरूलाई दिन सक्नुहुन्छ, छैन भने के दिन सक्नुहुन्छ? त्यो भन्दै अब अर्को एउटा कुरा के भन्छु भने मेरो आमा गइसकेपछि उहाँले चाहिँ मलाई एउटा कुरा सिकाउनु भएको थियो कम्पाउन्ड इन्ट्रेस्टको बारेमा। त्यो मैले हजुरलाई हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेटर वेबसाइटमा पनि तपाईँले खोजेर क्यालकुलेट गर्न सक्नुहुन्छ। यदि तपाईँले $5 मात्रै दिनको बनाउनु भयो भने त्यो क्यालकुलेट गर्नु, हप्ताको 5 दिन अनि त्यसपछि वर्षको कति हप्ता, 52 विक्स क्यालकुलेट गर्नु, त्यो कति भएर आउँछ, थाउजन्ड्स डलर भएर आउँछ। यो सानो सानो रकमहरूलाई हामीले यति धेरै नजरअन्दाज गर्छौँ कि यही कुरा हो मेरो यो लेसनमा कि तपाईँहरूले यदि बनाउन चाहनुहुन्छ भने, यसबाट फरेक्सबाट केही गर्न चाहनुहुन्छ भने $5 दिनको बनाएर त्यसलाई कन्सिस्टेन्टली 5लाई 10, 10लाई 15, 15लाई 20, 20लाई 30, 40, 50, 100, 1000, 5000, it depends, त बढ्दै जान्छ, यो घट्नु त कहिले पनि घट्दैन। तर त्यो बनाउनको लागि कुन चाहिँ स्ट्राटेजी युज गर्नु भएको छ, कुन चाहिँ ट्रेडिङ प्लान युज गर्नु भएको छ, तपाईँसँग ट्रेडिङ प्लान छ कि छैन, छ भने त्यसमा के के कुरा एडिट गरेर के के कुरा डिलिट गरेर नयाँ थप्नुपर्ने कुरा हो। त्यो चाहिँ आफै तपाईँलाई मात्रै थाहा छ। त्यो मलाई पनि बिस्तारै मैले जब आफ्नो मिस्टेक्सहरू पत्ता लगाउँदै गएँ, इम्पल्सिभ भनेको रिभेन्ज ट्रेडिङ गर्ने, अनि स्पेसली मैले लुज कतिखेर गरेँ भने पहिला अर्काको आइडिया लिएर चाहिँ मैले लुज गरेको। त्यही भएर मेरो मेन उद्देश्य यो ट्रेडिङ मार्फत, ट्रेडिङ यो युट्युब च्यानल मार्फत तपाईँ आफ्नो सिग्नल आफै किन बन्नु हुँदैन, तपाईँले अर्काको ट्रेडिङ किन लिनु पर्यो? जस्तै मैले पनि अर्काको ट्रेडिङ लिएर लुज गरेको हो। किन थाहा छ? एउटाले त्यही कुरा करेन्सीलाई बाई गर्छ भने अर्कोले त्यही करेन्सीलाई सेल गर्छ, तर तपाईँलाई थाहा छ कसले जित्छ? जसको भोल्युम बढी छ, जस्तै बायर्सहरू बढी भयो भने मार्केट बायर्स बुलिस भएर जान्छ। हाम्रो बेरिस तब हुन्छ जब सेलर्सहरूको चाप बढ्छ, तब मार्केट तल जान्छ। तर हामीलाई त थाहा छैन कसको चाप बढी छ मार्केटमा। त्यही भएर हामी आफ्नो रुलमा बसेर जानु पर्यो अनि रिस्क एकदम कम राखेर गयो भने हजुरको अकाउन्ट ब्लो हुँदैन। मैले पनि थुप्रो अकाउन्ट ब्लो गरेको छु, यो चाहिँ मैले फ्याक्ट भन्छु। अकाउन्ट ब्लो गर्यो अनि त्यसपछि ल स्टप लस मुभ गर्यो, टेक प्रफिट होइन होइन यो चाहिँ सेलमा जान्छ होला, गयो गयो, लास्टमा गएर पुरै होल अकाउन्टै ब्लो। यो चाहिँ एकदमै नयाँ बिगनर ट्रेडरहरूको स्टोरी हो। मैले बुझ्छु, म पनि त्यो फेजमा थिएँ र अहिले त्यही भएर मेरो एक्सपिरियन्सबाट पनि केही कुरा सिक्नु होला कि यदि तपाईँले यति चारवटा कुराहरू याद गर्नुभयो भने मैले यो चारवटा कुराहरू एकदम ध्यान दिएर हेरिदिनु होला। अनि यदि तपाईँले यो कुराहरू राम्रोसँग बुझ्नुभयो भने मार्केटबाट हजुरले के गर्न सक्नुहुन्छ भने 100% मसँग एउटा डकुमेन्ट्स, मैले जहिले पनि डकुमेन्ट्सबाट सुरु गर्छु तपाईँहरूलाई। मेरो स्क्रिन सायद देखिराख्नु भएको छ होला हजुरहरूले है। अब यो स्क्रिनमा मैले के देखाउन चाहन्छु भने pattern that works and are market tested. यो चाहिँ मैले क्रिएट गरेको मात्रै होइन कि संसारमा हरेक टप ट्रेडर जुन 10% ट्रेडरहरूले जति जति अहिलेसम्म पैसा बनाउनु भएको छ यो प्याटर्नहरू युज गरेर बनाउनु भएको छ। यदि तपाईँले यो फलो गर्नुभयो भने तपाईँहरूको 100% के हुन्छ, मार्केटबाट प्रफिट आउने चान्स हुन्छ। अब यो प्याटर्नहरू के प्याटर्न हो त भन्दाखेरि तपाईँले देख्नुभयो जब मार्केट रेसिस्टेन्टमा पुग्छ, टप रेसिस्टेन्ट, अब कुन चार्टमा हुनुहुन्छ तपाईँ, डेलीमा हुनुहुन्छ, विकलीमा हुनुहुन्छ, सकेसम्म डेलीमा भएर चेक गर्दा ठिक हुन्छ। मैले आफ्नो लाइभ मार्केटमा गएर देखाउँछु तपाईँलाई। लाइभ मार्केटमा गएर देखाउँदाखेरि तपाईँलाई मैले लाइभ मार्केटमा गएर देखाउँदाखेरि यस्तो हुन्छ यो मार्केट। देख्नुभयो भने यहाँ के देख्दै हुनुहुन्छ त भन्दा हामी युरो युएसडी, युरोपियन डलर र युएस डलरमा छौँ। Let's go to daily chart है। डेलीमा जाऊँ। डेलीमा जाँदाखेरि मैले यो ड्र गर्नुको कारण के हो, मैले सकेसम्म चार्ट एकदम क्लिन राख्छु। यो सबैलाई एकदम यो एकदम राम्रो सुझाव हो। यो मार्केट अब यस्तो राम्रो, यो यस्तो पोइन्टमा आएको छ कि मार्केट हेर्नुभयो भने के देख्नुहुन्छ मार्केटबाट? मैले देख्ने कुरा के हो, market it was really really down trending very nicely, तर हामीले की लेभलमा आएको छौँ। हेर्नु त, यो की लेभल भनेको कस्तो भने कतिचोटि मार्केटले कतिचोटि आएर एकचोटि, दुईचोटि होइन, तिनचोटि, चारचोटि, अब यहाँ आएर के गर्न लाग्यो भने अब चाहिँ मार्केटले के न के समय अब के गर्छ, बाउन्स ब्याक गर्छ कि भन्ने छ। तर bounce back how long we will have to check. मार्केटले सिधा कहिले पनि जाँदैन, यो तपाईँलाई थाहा छ है। अनि जुन चाहिँ की लेभलमा आउँछ, की लेभलमा आएपछि यो फेरि त्यसपछि यसले चाहिँ हायर हाई बनाउँछ, हायर लो बनाउँछ। तर डाउन ट्रेन्डमा लोवर लोवर र लोवर हाइज हुन्छ भने अप ट्रेन्डमा higher highs and higher lows हुन्छ। यो चाहिँ अप ट्रेन्ड हो या भने यो चाहिँ डाउन ट्रेन्ड हो है। अब हजुरलाई मैले के भन्छु भने जस्तै यहाँ यस्तो खालको मार्केटमा यदि तपाईँले यहाँ मैले यो एउटा एकचोटि मैले यता गएर देखाएँ, प्रिभियसमा गएर देखाएँ है। यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ के देख्नुहुन्छ, यस्तो खालको यो चाहिँ यस्तो ट्रिपल टप छ यहाँ चाहिँ हेर्ने, एउटा दुईटा तिनवटा। तर यहाँ मैले अघि देखाएको जुन छ, तपाईँलाई अघि देखाएको इन्फर्मेसन मैले देखाएँ हजुरलाई, के देखाएँ त भन्दाखेरि यहाँ चाहिँ डबल टप है। डबल टप चाहिँ कस्तो खालको प्याटर्न हो भन्दा बियरिस रिभर्सल प्याटर्न हो, जहाँ तपाईँले कतिचोटि रिजेक्सन भयो, एकचोटि मार्केट आयो, यो अपट्रेन्ड भइरहेको मार्केटमा यहाँ रिजेक्ट गर्यो, फेरि अर्को रिजेक्ट गर्यो। यहाँ चाहिँ हेर्ने हो भने दुईचोटि रिजेक्सन भएको छ यहीँ। यो चाहिँ 4 our candle stick हो यो। अनि त्यसपछि यहाँ देख्नुभयो भने त्यसपछि त्यो it looks very very clear, clear देख्नु भएको छ कि छैन? एकदम क्लियरली देख्नु भएको छ कि price breaks neck line and begins down trend. Neck line भनेको कस्तो भने सपोज हामीले के भन्छ हेड एन्ड सोल्डर प्याटर्नहरू हुन्छ, inversal head and shoulder pattern हुन्छ। यहाँ चाहिँ नेक लाइन भनेको यो चाहिँ लाइन क्रस गरेर तपाईँले अब यहाँबाट बाई तपाईँले सेल गर्न सक्नुहुन्छ, तर someone who is very very experience they will wait until there is some pull back होइन। पुल ब्याक भयो, यहाँ आयो, यहाँदेखि अब यो पोइन्टदेखि चाहिँ हामीले we can really really sell the market. अनि एकछिन मजाले सेल भयो। अब यो चाहिँ कहाँसम्म जान सक्छ त? यो this is just an example, एउटा इक्जाम्पल मात्रै दिएको मैले। अनि अर्को चाहिँ तपाईँहरूलाई डबल टप, यो पनि सेम हो, बियरिस रिभर्सल प्याटर्न, अर्को किसिमको ट्रेन्ड हो यो, देख्नुभयो भने है। It's a similar example, same example मैले डबल गरेको हो। अब चाहिँ डबल बटम, डबल बटममा के हुन्छ भनेको यो यस्तो खालको प्याटर्न हो जहाँ बुलिस रिभर्सल भनेको बुलिस, अब बेरिसको मोमेन्टम सिद्धियो, अब चाहिँ बुलिस भनेको चाहिँ हाम्रो बायर्सहरू मार्केटमा आउनुपर्छ, किनभने यहाँ रिजेक्सन भएको छ। देख्नुभयो भने एकचोटि रिजेक्ट भयो, दुईचोटि रिजेक्ट भयो। यो चाहिँ प्याटर्न हो। तपाईँले मार्केटमा छिर्दाखेरि यो पनि एउटा एड गर्न सक्नुहुन्छ एउटा कन्फर्मेसनको लागि, एउटा कन्फर्मेसन त्यो कि यो चाहिँ राम्रो सपोर्ट जोनमा छ, त्यसपछि कतिचोटि रिजेक्सन भएको छ। त्यसपछि अर्को चार्ट प्याटर्न छ यहाँ, यति देख्नुभयो भने यहाँनिर तपाईँले यहाँ इगल्फ क्यान्डलहरू पनि देख्न सक्नुहुन्छ है। This is how you recognize the market. अनि माथि पिक्चरले तपाईँलाई क्लियरली बताएको छ। यो मैले लाइभ मार्केटमा गएर पनि सिकाउँछु। फेरि अर्को एउटा प्याटर्न भनेको फलिङ वेज पनि एउटा राम्रो प्याटर्न हो, जहाँ तपाईँले रिभर्सल प्याटर्न, यो पनि एउटा रिभर्सल प्याटर्न जहाँ अप ट्रेन्ड हुने बेलामा मार्केटले के गर्छ त भन्दाखेरि अब सानो सानो वेज हाम्रो यो क्यान्डल स्टिक छ, जो बियरिस क्यान्डलहरू चाहिँ सानो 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 भएर अनि त्यो लास्टमा वेज भएर निस्किन्छ। यो चाहिँ this is called falling wedge है, वेज फर्मेसन भएको छ यहाँ देख्नुभयो भने। अनि त्यसपछि के गर्न सक्नुहुन्छ भने तपाईँले यसबाट अब ट्रेन्ड चाहिँ चेन्ज हुन लागेको छ है, डाउन ट्रेन्ड चाहिँ अब अप ट्रेन्ड हुन लागेको छ भनेर बुझ्न सक्नुहुन्छ। यो चाहिँ लाइभ मार्केटमा मैले देखाउँछु। ओके, अनि राइजिङ वेज, राइजिङ वेज भनेको चाहिँ यस्तो खालको वेज हो जहाँ चाहिँ अब मार्केटमा अब अप ट्रेन्डको पालो सिद्धियो, वेज फर्म भयो। वेज फर्म हुनुको रिजनै you can imagine, market is about to turn the U-turn, होइन? युटर्न लिन खोजिरहेको छ, घुम्छ। अब युटर्न भनेको यही त हो है, यहाँबाट सिधै गयो युटर्न है, यो युटर्न हो। मैले that's what I say, U-turn। Market हामीले मुभ गर्दैनौँ। अनि मार्केटमा कति कतिले पैसा बनाउँछन् भन्दा जम्मा क्यालकुलेसन अनुसार जम्मा 79% forex trader, they lose money in forex trading है। यो चाहिँ एकदम फ्याक्ट हो। इभन दो उहाँहरूको टेक्निकल एनालाइसिस पर्फेक्ट छ, प्याटर्नहरू सबै थाहा हुन्छ उहाँहरूलाई, उहाँहरूसँग सबै कुराको नलेज छ, खतरा इन्डिकेटर युज गर्नुहुन्छ अरे होइन। तर मसँग 10 वर्ष एक्सपिरियन्स ट्रेडर पनि आउनुभयो, उहाँसँग चाहिँ एउटा ट्रेडिङ प्लान छैन, उहाँसँग चाहिँ एउटा कुनै बिजनेसको प्लान, जस्तो बिजनेसको प्लान छैन, एउटा रिस्क म्यानेजमेन्टको एउटा क्यालकुलेसन छैन, रिस्क टु रिवार्ड रेसियोमा कति रिस्क हाल्यो भने मैले कति पकेटमा हाल्न सक्छु पैसा भन्ने कुराको एउटा एनालाइसिस छैन र उहाँसँग एउटा के छैन त मेन भन्दा एउटा साइकोलोजिकल प्लान, माइन्डसेटै छैन। माइन्डसेट के हो भन्दाखेरि फरेक्स ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ त भन्दाखेरि you are not too much attach with the money। तपाईँ यहाँ पैसाको लागि आउनुभएको मात्रै होइन, तपाईँ आफ्नो ग्रोथको लागि आउनुभएको हो। जब तपाईँ पर्सनल्ली इन्टरनली ग्रो हुनुहुन्छ, तपाईँको मार्केट हेर्ने तरिकै फरक हुँदो रहेछ। This is what I learn। म पनि एक्ज्याक्टली सेम समन there होइन, who started forex trading। उहाँलाई केही पनि थाहा छैन, पिप भनेको थाहा छैन, स्टप लस भनेको के हो, इन्ट्री कसरी, के रिजनले गर्दा हामी इन्टर गरेछौँ त मार्केटमा भन्ने कुरा थाहा छैन। त्यो मान्छेले कसरी त्यो माइन्डसेटको बारेमा थाहा हुन्छ? किनभने अनि मोस्ट इम्पोर्टेन्टली मैले के भन्छु भने फरेक्स ट्रेडिङको पैसा तपाईँले जुन कमाउनु खोज्नु भएको छ, त्यो चाहिँ के रिजनको लागि कमाउनु भएको छ, तपाईँको why you starting to trade, can you stay longer भन्न खोजेको एउटा इक्जाम्पल, तपाईँलाई यदि मार्केटमा साँच्चैको विन गर्न छ भने तपाईँले आफ्नो माइन्डलाई चाहिँ विन गर्नुपर्छ है पहिला। तपाईँको माइन्डलाई even though some out of 10 trades तपाईँको 3वटा ट्रेड लसमा गए पनि तर तपाईँको 7वटा ट्रेड त विनले गरेको छ नि, तपाईँ त you should be cheering होइन। You have to focus on winning trades, not the losers trade। That's what is the mindset all about। अनि तपाईँको माइन्डसेटमा के एउटा इम्प्याक्ट पार्न खोज्छु मैले भने, यदि तपाईँले फरेक्स ट्रेडिङ खालि पैसाको लागि मात्रै गर्नु भएको छ भने maybe you will not last long enough। तपाईँको रिजन why चाहिँ एकदम स्ट्रङ हुनुपर्छ जे पनि काम गर्नलाई। फरेक्स ट्रेडिङ भनेको कस्तो कस्तो नचाहिने नचाहिने भन्दिनँ, anyone can do it, anyone is doing it, तर उहाँको main reason why he or she is doing it, त्यो रिजनभन्दा ठुलो कुरो केही छैन। मेरो मेन इन्टेन्सन म किन फरेक्स ट्रेडिङ गर्न सुरु गरेँ भन्दाखेरि फरेक्स ट्रेडिङमा कहिले पनि लर्निङ चाहिँ स्टप हुँदैन है। मलाई चाहिँ कन्टिन्युसली लर्न गर्नु छ, ग्रो गर्नु छ अनि आफ्नो माइन्ड र आफ्नो सोसाइटीलाई हेल्प गर्नु छ। That's the main reason है। अब यो हाम्रो राइजिङ वेजेसको कुरा भयो, मैले चाहिँ टपिक अलिकति मुभ भयो, त्यसको लागि यो स्टिल पावरफुल इन्फर्मेसन हो, किनभने टेक्निकल एनालाइसिस मैले सिकाउँदैछु अहिले, तर तपाईँ एउटा साइकोलोजिकली तपाईँ स्ट्रङ हुनुहुन्न, तपाईँको ट्रेडिङ माइन्ड चाहिँ माइन्ड सेट भएको छैन भने तपाईँले please watch couple of other videos। मैले एउटा बनाएको छु ट्रेडिङ साइकोलोजीको बारेमा, त्यो पनि हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने। एसेन्डिङ ट्रायङ्गल भनेको यस्तो अर्को प्याटर्न हो जहाँ तपाईँले एउटा रिभर्सल प्याटर्न, यो पनि एउटा अब अप ट्रेन्ड सिद्धियो, अप ट्रेन्डको टाइम सिद्धियो, अब डाउन ट्रेन्ड भनेको बायर्सहरूको टाइम गयो, सेलर्सहरूको टाइम स्टार्ट भयो। यहाँ देख्न सक्नुहुन्छ मार्केटमा के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ के देखिराख्नु भएको छ, यहाँ देख्नु भएको छ है। यहाँ why can't I draw? ठिकै छ, मैले ड्र गर्नु मिलेन। Okay, no problem. Okay, all is well guys. Okay, so अब देख्नुभयो भने यहाँ चाहिँ के छ, एसेन्डिङ ट्रायङ्गल बनेको छ। भनेको यो अप ट्रेन्ड भएको मार्केटमा जब गएर कतिचोटि रिएक्सन भयो, एकचोटि दुईचोटि भन्न खोजेको यो पनि still it's kind of wedges form भएको छ, ट्रायङ्गल फर्म भएको छ। वेजेस भनेको यो चाहिँ वेजेस हो है। वेजेस चाहिँ अलिकता लामो तरिकाले जान्छ भने ट्रायङ्गल भनेको तपाईँलाई थाहा छ, धेरै लामो हुँदैन ट्रायङ्गल। यहाँ चाहिँ यस्तो गर्नुभयो भने ट्रायङ्गल भयो है। यो भयो। Hopefully making sense to you। Watch गर्नु यदि तपाईँलाई भिडियो फेरिबाट हेर्नु छ, यो यसमा प्याटर्नहरू हेर्नु छ भने स्क्रिनसट गर्नु होला। एसेन्डिङ ट्रायङ्गल के हुन्छ भने यो डिसेन्डिङ ट्रायङ्गल भनेको exactly opposite of ascending triangle है। अनि we only use this as a reversal pattern when the pattern is broken after reacting to an area of support or resistance. यो भनेको यो रेसिस्टेन्टमा गएर रियाक्ट गरेको छ भने यो चाहिँ सपोर्टमा रियाक्ट गरेको छ। सपोर्टमा रियाक्ट गर्नेलाई डिसेन्डिङ ट्रायङ्गल भनिन्छ भने एसेन्डिङ ट्रायङ्गल चाहिँ हाम्रो रेसिस्टेन्टमा गएर रियाक्ट गर्छ, याद गर्नु होला। अनि डिसेन्डिङ ट्रायङ्गल चाहिँ हाम्रो रिभर्सल प्याटर्न जुन चाहिँ बेरिस मुभमेन्टको लागि इन्ड गर्यो तर अब स्टार्ट गर्यो बुलिसको लागि। अनि डिसेन्डिङ एसेन्डिङ चाहिँ बेरिस मोमेन्टम सिद्धिएर हामी बुलिस मोमेन्ट, हामी बेरिस बुलिस मोमेन्ट सिद्धिएर हामी चाहिँ के गर्छौँ, बुलिस मोमेन्टमा इन्टर गर्छौँ। त्यो भन्दै एउटा हेड एन्ड सोल्डर एकदमै पपुलर प्याटर्न हो यो, मलाई एकदम मेरो फेभरेट हो। मैले तपाईँलाई लाइभ मार्केटमा गएर देखाउँछु यसको बारेमा गएर हेर्न सक्नुहुन्छ कि यहाँ तपाईँहरूले लेफ्ट सोल्डरमा के छ, राइट सोल्डरमा के छ, तपाईँले यो आइडेन्टिफाई गर्नुपर्छ। Let's go and check in the live market है त। तपाईँले लाइभ मार्केटमा गएर देख्न सक्नुहुन्छ, किनभने कहिलेकाहीँ यो सधैँभरि नदेखिन सक्ला, कहिलेकाहीँ चाहिँ देखिँदैन। यो चाहिँ लाइभ मार्केटमा गयौँ भने अब कुन कहिले पेयर चेक गरौँ, करेन्सी पेयर। यसमा हामी वान डेमा छौँ, वान डेमा होइन, म चाहिँ सकेसम्म म वान आवरमा, ओके यसमा पनि छैन। Okay, head and shoulder pattern तपाईँलाई मैले कस्तो खालको प्याटर्नलाई हेड एन्ड सोल्डर भन्न सकिन्छ भन्दाखेरि मैले हल्का देखेँ, तर यो पनि एक्ज्याक्टली त होइन, किनभने it's sometime हामीले एज्युम गर्नुपर्ने हुन्छ। तर okay, I can't see it. We'll check another currency pair. अर्को करेन्सी पेयरमा जाँदाखेरि head and shoulder, head and सोल्डरको कारण के हो त खास यो चाहिँ एउटा बेरिस रिभर्सल प्याटर्न हो। यहाँ पनि मैले खासै देखिनँ। यस्तो कस्तो हुनु पर्यो भने यहाँ चाहिँ अब यो पनि होइन, एक्ज्याक्टली भएन यो है। Because something like this, this is head and this is shoulder. मैले इक्जाम्पल मात्रै दिन्छु यसमा, यो not exactly the one. जस्तै यो हेड हो, यो चाहिँ हाम्रो लेफ्ट सोल्डर हो भने यो चाहिँ राइट सोल्डर हो, यो चाहिँ अब राइट सोल्डर हो है। तर यो सकेसम्म एउटै लाइनमा भयो हुनुपर्छ, यो चाहिँ सकेसम्म एउटै लाइनमा हुनुपर्छ। ओके, मेबी यहाँ छ रहेछ कि क्या हो। मैले यो सबै ड्रइङहरू निकालिदिन्छु because it was a very good. See AUD USD मैले धेरै ट्रेड गर्छु, यो चाहिँ मेरो एकदम फेभरेट करेन्सी पेयर पनि हो। डाउन ट्रेन्डिङ भनेको छ यो पहिल्यैदेखिको हेर्नुभयो भने स्क्रिन मेरो it is actually very good, very very good. यो मैले किन राखेको छु तपाईँलाई म देखाउँछु। यो ओरेन्ज यहाँ ट्रेडहरूको यो यहाँबाट सेल हुन्छ, मैले सेल हुन्छ भनेको थिएँ, यहाँ पनि सेल। यो चाहिँ कस्तो भने यो ट्रेडरको आइडियाजहरू पनि आउँछ, तर it's not always the right one, they still do lot of mistakes. त्यही भएर अर्काको ट्रेड लिनुभन्दा पनि मैले रियलाइज गरेँ you should be taking your own trades. त मैले सबै ड्रइङ रिमुभ गरेको छु है। आज मैले तपाईँलाई हेड एन्ड सोल्डर प्याटर्न देखाउन चाहन्छु। हेड एन्ड सोल्डर प्याटर्नमा के देखिन्छ भन्दा, okay, let's go in a 4 hour time frame. 4 hour time फ्रेममा गएर हेर्दाखेरि मैले यो अहिले ब्रिटिस पाउन्ड र स्विस फ्रेन्च मेरो खासै त्यो मैले ट्रेड गर्दिनँ, त्यही भएर ओके यो चाहिँ यस जिबिपी युएस एयुडी यो चाहिँ मेरो another very good currency pair हो। यो यसमा देख्नुभयो भने वा हेर्नुहोस् त, मैले यहाँ गएर क्लोज गरेँ तर स्टिल 4 आवर्समा it's couple of days अब। अनि यो एउटा कुरा के भन्छु भने तपाईँलाई यस्तो यस्तो टाइममा गएर तपाईँले यहाँ यो समयमा हामीले अलि यस्तो यो कुरा मार्कहरू गर्नु, मार्क गर्नुको कारण के हो भने एटलिस्ट यहाँ आएर मार्केटले के रियाक्सन गर्छ भनेको गरिहाल्यो। यहाँ एकचोटि आयो अनि यहाँ मात्रै होइन, यहाँनिर पनि यतापट्टि पनि हेर्नुभयो भने this is the like यहाँ चाहिँ के थियो भने चाहिँ एउटा सानो रेसिस्टेन्स भएको थियो, यहाँ त्यही कुरा सपोर्ट भयो। This is what it is. I mean you take close look होइन, यतिलाई तलमाथि हुन्छ होला तर एटलिस्ट तर तपाईँ त्यति धेरै टाढा जानु पर्दैन। एटलिस्ट नेक्स्ट यताको लास्टमा गएर हेर्दाखेरि ओ यो मोमेन्टमा मार्केटले के न के के गरेर रियाक्सन गरेर रहेछ भने we have to be just careful on that. त्यतिखेर चाहिँ अलिक केयरफुल हुनु पऱ्यो। यहाँनिर विक यति राम्रो विक भन्न खोजेको मार्केट अब केही समय बाई गर्छ। यहाँ चाहिँ अब यो यस्तो प्याटर्न, यो हेड एन्ड सोल्डर होइन यो। यदि यस्तै यहाँनिर भएको भए यो चाहिँ के हुन्थ्यो, हेड एन्ड सोल्डर प्याटर्न हुन्थ्यो है। होपफुली आज चाहिँ मैले हेड एन्ड सोल्डर तपाईँलाई पछाडि गयो भने देखिन्छ कति plenty of head and shoulders are there. यो चाहिँ हेड एन्ड सोल्डरको यो प्याटर्न हेर्नु है। ओके, तपाईँको इच्छा, तपाईँको कसरी लिनुहुन्छ, but this is what I take it. अब यहाँ चाहिँ दुईटा छ, एउटा छ, दुईटा छ है। यहाँ यो चाहिँ हेड हो, यो चाहिँ यो हेड हो, लेफ्ट सोल्डर राइट सोल्डर। हेर्नुभयो भने this is exactly head and shoulder pattern है। यो चाहिँ हेर्नुभयो भने पिक्चरमा गएर हेरौँ, मलाई हजुरलाई अर्को स्क्रिन देखाइदिन्छु जहाँ हेड एन्ड सोल्डरको कस्तो पिक्चर बनिरहेको छ। समथिङ लाइक that हो कि नै हो है। तर हेड चाहिँ अलिकति नेकभन्दा, यो नेकभन्दा, यो सोल्डर चाहिँ नेकभन्दा हेडभन्दा माथि हुन्छ। बियरिस रिभर्सल प्याटर्न हो यो। भन्न खोजेको चाहिँ मार्केट चाहिँ कहाँ जान्छ त, डाउन ट्रेन्ड जान्छ है। अनि इन्भर्समा चाहिँ के हुन्छ, अपोजिट हुन्छ, यो चाहिँ अप ट्रेन्ड जान्छ। अर्को स्क्रिन मैले फेरि लाइभ मार्केटमा गएर देखाएँ हजुरलाई, देख्नुभयो भने डाउन ट्रेन्ड भयो एक्ज्याक्टली। यहाँ पनि आएर फेरि किन डाउन ट्रेन्ड भयो भन्दाखेरि यो चाहिँ it was the key level होइन। यहाँ चाहिँ एकदम की लेभल थियो चाहिँ, यहाँ की लेभलले चाहिँ मार्केट के गर्यो, अफकोर्स मार्केट त्यति हो। मैले हजुरलाई के सिकाउन चाहन्छु यो एक्ज्याक्टली यो प्याटर्नहरूबाट कि यस्तो खालको मोमेन्टमा मार्केटले डाउन ट्रेन्डै गर्छ। तर अर्को रिजन त के हुनसक्छ त भन्दाखेरि यो कतिचोटि आएर मार्केटले यो ठाउँमा गएर ठोकिएको छ, ठोकेको छ भन्नाले इभन प्रिभियसमा गएर हेर्न सक्नुहुन्छ, यहाँ पनि छ तपाईँको। तर you don't have to be that much far, पछाडि जानु चाहिँ जरुरी छैन। तर तपाईँको ब्याक टेस्ट गर्नु भएको छ भने you get a lot of confidence. सायद तपाईँले ब्याक टेस्ट गरिराख्नु भएको छ होला होइन, एभ्री डे तपाईँको स्किललाई मास्टरी गर्दै हुन्छ होला। Please I wish you good luck. अनि त्यही भन्दै अब अहिले चाहिँ हामी मार्केट केही समय अपट्रेन्ड गर्दै थियौँ, अनि यहाँ आएर हाम्रो डजी देख्नुभयो, डजी क्यान्डलले देखायो कि yes now market is about to take a U-turn. फेरि युटर्न लियो। अहिले चाहिँ फेरि यहाँ आयो हाम्रो की लेभलमा छौँ हामी। केही समय मार्केटले यो केही समयलाई खालि पुलब्याक पनि गरेको हुनसक्छ। तर एउटा कुरा के भन्छु भने जब ट्रेन्ड स्ट्रङ छ भने जति ठुलो की लेभल भए पनि मार्केटले चाहिँ के गर्छ, यसलाई ब्रेक थ्रु चाहिँ गर्छ है। तर there will be some time that's त्यसको लागि यो की लेभललाई ब्रेक गर्नलाई केही समय लाग्न सक्छ। Strong lots of people must be selling at that time है। यतिखेर चाहिँ धेरै मार्केटमा धेरै सेल गरेको हुनुपर्छ। अब हामीसँग धेरै समय छैन आज। आज मैले सकेसम्म यो भिडियो एकदम सानो गराउन खोजेको थिएँ। अनि यो पनि एक्ज्याक्टली मैले हेड एन्ड सोल्डर भयो यो, अनि यो चाहिँ इन्भर्स हेड एन्ड सोल्डर चाहिँ बुलिस रिभर्सल प्याटर्न हो, जहाँ exactly the same way like head and shoulder pattern तर अपोजिट है। हेड चाहिँ अलिकति लामो हुनुपर्छ सकेसम्म, तर तपाईँले it is up you. यदि तपाईँले यस्तो खालको प्याटर्न देख्नु भएको छ भने पनि यो लाइभ मार्केटमा गएर हेर्नु, एकचोटि तपाईँलाई देखाइदिन्छु। यदि तपाईँले यस्तो खालको suppose let's see in US yen यस्तो खालको प्याटर्नमा तपाईँले गएर सपोज यसलाई मैले यत्तिकै यो चाहिँ एउटा की लेभल हो, मैले गरेको छु, मार्केट यहाँ जाला निस्केला आउला, will see. मार्केटले गुड अपट्रेन्ड दिइरहेको छ, हेर्नुभयो भने डेलीमा राम्रो अपट्रेन्ड छ, किनभने यो higher highs higher low higher highs higher low higher highs higher low, किन मार्केट सिधा कहिले जाँदैन। यो चाहिँ कतिचोटि हेर्नुभयो भने it was higher lower, तर यो हेर्ने भयो भने हाम्रो फिबोनाचीमा I think it just came below 50मै आयो, 50मा आयो। हेर्नुभयो भने यो 50मा आयो त ठ्याक्कै यो चाहिँ 50मा आयो भने it was a retrace, यो रिट्रेस भएको थियो मार्केट चाहिँ। तर मार्केटमा कस्तो हुन्छ भने यहाँबाट सेल गरेको भए के हुन्थ्यो इमेजिन गर्नु त, कहिलेकाहीँ मार्केटले लामो समयसम्म रिट्रेस गर्न सक्छ, त्यही भएर we have to wait. तर तपाईँले यदि सानो टाइम फ्रेममा गएर हेर्न चाहनुहुन्छ र सानो टाइम फ्रेममा गएर हेर्नुभयो भने पनि राम्रो कुरा सिक्न के सक्नुहुन्छ भने सानो मोमेन्टमा गएर तपाईँले पिप क्याच पनि गर्न सक्नुहुन्छ। तर how comfortable you are doing that, त्यो तपाईँको स्किलमा, तपाईँको कन्फिडेन्समा र तपाईँको ट्रेडिङ प्लानमा र मोस्ट इम्पोर्टेन्टली ट्रेडिङ म्यानेजमेन्टमा भर पर्छ। तपाईँले ट्रेड म्यानेजमेन्ट भन्ने भिडियो, मेरो योभन्दा पहिलो भिडियो हेर्नुभएको छ कि नै, प्लिज हेरिदिनु होला। त्यसमा तपाईँले के थाहा पाउनुहुन्छ भने ट्रेड म्यानेजमेन्ट भनेको तपाईँले कहाँबाट इन्ट्री गर्नुभएको छ, कहाँ स्टप लस राख्नु भएको छ र कति पिपको लागि तपाईँले क्यालकुलेट गरेर कति रिस्कमा रिस्क हालेर कति रिवार्डको लागि तपाईँ मार्केटमा छिर्नु भएको छ, त्यो तपाईँको पुरै पुरै क्यालकुलेसन बिफोर ट्रेडिङ हुनु पर्यो। बुझ्नुभयो नि? यदि तपाईँले ट्रेडमा छिरिसक्नु भएको छ, मार्केटमा के भइरहेछ तपाईँलाई थाहै छैन, अनि "Oh my God, I lost the money." Inversal, यो मैले एउटा हजुरलाई देखाइदिन्छु। अहिले भर्खरै हामीले इन्भर्सल हेड एन्ड सोल्डर हेऱ्यौँ नि जुन, यो तपाईँले लिन सक्नुहुन्छ। यो चाहिँ एउटा नेक भयो, यो चाहिँ हेड भयो, अलिक तल आएको छ, अनि यो चाहिँ अर्को है। भनेको यो चाहिँ यो यस्तो गरेर यो हेर्नुभयो भने है, just you imagine something like this. यो चाहिँ एउटा के हो? एउटा टाउको हो, यो चाहिँ साइडको सोल्डर हो। भनेको इन्भर्सल भनेको चाहिँ अब हेर्नुभयो भने साँच्चै कति राम्रो यहाँ आयो, तर it was already a very good support area. सपोर्टमा हल्का तपाईँलाई फेक आउट चाहिँ गर्छ गर्छ मार्केटले आएर, देख्नुभयो कि नै? फेक आउट भनेको चाहिँ यहाँबाट फेरि सेल गर्ने मान्छेले "ओ, it's selling", तर it was not selling. Why? Because तपाईँले यहाँ प्याटर्न यति राम्रो देखिसक्नु भएको छ, inversal head and shoulder pattern. तपाईँ किन यहाँबाट सेल गर्नुहुन्छ र? तपाईँ यहाँबाट बाई गर्नुहुन्छ नि। तर बाईको लागि तपाईँले कुर्नुहुन्छ एउटा कुन क्यान्डल कुर्नुहुन्छ? यहाँ डोजी क्यान्डल देखिसक्नु भएको छ। सेलर्सले सेल गर्न पुस गर्न तल सकेन, बेरिस क्यान्डल देख्नुभयो, बुलिस क्यान्डलमा आएर कति ठुलो विक आएको छ, बेरिसमा नै विक आएको छ। यसरी हेर्नुभयो भने this is what you this is these are all pattern है, these are all candlestick pattern, guys, you learn. I already have a video about candlestick chart patterns. Everything is there. Candlestick pattern also मैले अलरेडी पोस्ट गरिसकेको छु, हेर्नु होला। अनि त्यो भन्दै मैले आफ्नो यो मेरो जुन चार्टमा मैले जे हो तपाईँलाई सिकाउनु खोजेको त्यो सिकाउन चाहन्छु। ट्रेन्ड चेन्ज प्याटर्न भनेको के हो त भन्दा यो अलिकति लामो होला, यो maybe about that I will make another video. आजको लागि तपाईँको मेन लेसन भनेको inverse head and shoulder bullish reversal pattern है, जहाँ चाहिँ opposite of head and shoulder pattern, जो चाहिँ मुनतिर अहिले भर्खरै हामीले लाइभ मार्केटमा गएर हेऱ्यौँ। अर्को चाहिँ डिसेन्डिङ ट्रायङ्गल, जुन चाहिँ तपाईँलाई एउटा रिभर्सल प्याटर्न हो, जहाँ तपाईँ मार्केटमा अब डाउन ट्रेन्डको पालो सकियो, अप ट्रेन्डको पालो सुरु भयो है। अनि अब एसेन्डिङ ट्रायङ्गल भनेको चाहिँ यस्तो खालको प्याटर्न हो, जहाँ तपाईँले रिभर्सल प्याटर्न पनि हो यो, जुन चाहिँ बेरिस रिभर्सल प्याटर्न, जहाँ अब बायर्सहरूको टाइम सिद्धियो, सेलर्सहरूको टाइम आयो। अनि वेज, जुन चाहिँ एउटा राइजिङ वेज भनेको अप ट्रेन्ड भइरहेको बेलामा ठ्याक्क गएर के हुन्छ भने मार्केटमा विकहरू फर्म हुन सुरु गर्छ, अनि then it will be wedge formation. Wedge form भएपछि त्यसपछि के हुन्छ भने तपाईँले ब्रेक एउटा जब वेज ब्रेक हुन्छ नि, त्यो भनेको ट्रेन्ड तपाईँले दुइटा लाइन खिच्नुभयो भने त्यो ब्रेक भयो भने त्यो चाहिँ जब वेज ब्रेक भयो, अब चाहिँ बियरिस रिभर्सल प्याटर्न सुरु भयो। That's what market is moving downwards. Imagine गर्नु, यस्तो खालको भिडियो यस्तो इक्जाम्पलमा कसैले पनि तपाईँलाई फेसबुकमा, सरी होइन, युट्युबमा चाहिँ ल्याउँदैन। मेरो मेन इन्टेन्सन भनेको यस्तो राम्रो रिसोर्सेसहरू मैले कति दुःख गरेर कलेक्ट गर्छु यो भिडियो बनाउनलाई। मैले अझै पनि सुनिरहेको छु भिडियोको क्वालिटी राम्रो भएको छैन। I understand that, किनभने मैले त्यो भिडियो एडिटिङ सफ्टवेयर अहिलेसम्म भेटेको छैन। त्यो मात्रै होइन कि जुन भिडियो मैले रेकर्ड गर्ने बेलामा कस्तो हुन्छ भने समथिङ is happening, किनभने हाम्रो हरेक डिभाइसेसहरू चाहिँ यो इन्टरनेटमा डिपेन्ड गर्दो रहेछ। कहिलेकाहीँ यो मेरो जुन इन्टरनेट मैले राखेको थिएँ घरमा, त्यो चाहिँ कस्तो भयो भने विदाउट पासवर्ड राखिएछ। भन्न खोजेको some of these neighbors are using my internet, that's my internet is slow sometime. I'm sorry to say that. मैले त्यो चाहिँ एडिट गर्नुपर्ने छ। भन्न खोजेको पासवर्ड राखेपछि मात्रै लिमिटेड मान्छेले मात्रै युज गर्न पायो, हो कि नै? त्यही भएर यो चाहिँ अलिकति इन्टरनेटको कारणले गर्दा इभन हामीले क्यामेरा रेकर्ड गर्दा पनि, क्यामेरा पनि एडिटिङ मात्र होइन, रेकर्ड गर्दा पनि इन्टरनेट फास्ट छैन भने क्यामेराले पनि राम्रोसँग त्यो क्याप्चर चाहिँ गर्दैन रहेछ भन्ने कुरा। If I'm doing through internet है, यो चाहिँ इन्टरनेटको कुरा गरिरहेको छु मैले। त्यो भन्दै thank you, आजसम्म जति माया गरिदिनु भएको छ, भिडियो हेरिदिनु भएको छ, अनि कमेन्टहरू गर्नुभएको छ। अनि मैले एउटा कुरा के भन्छु भने यदि तपाईँलाई फ्री फ्री गिफ्ट चाहिएको छ, जो चाहिँ मेरो बुक हो, जुन इबुक छ, यो चाहिँ हाम्रो क्वालिटी ट्रेड र हाई क्वालिटी यो हाई टाइम फ्रेमको बारेमा मात्रै होइन, जुन यो अहिले देख्नुभयो, जुन पढिराख्नु भएको छ, यो प्याटर्न मैले यसैलाई तपाईँलाई सेन्ड गरिदिन्छु। यही जुन बुक छ मसँग, तपाईँको इमेलमा आउँछ। मैले हजुरलाई चाहिँ इमेल चाहिँ मैले यहाँ लेखिदिइरहेको छु, तपाईँलाई यो इमेलमा पठाइदिनु होला। तपाईँलाई यदि चाहिएको छ भने hariballabha123@gmail.com है त। यदि तपाईँलाई यो चाहिएको छ भने इमेल गरिदिनु होला, मैले यो रिसोर्सेस तपाईँलाई पठाइदिन्छु। त्यो मात्रै होइन, अझ के भन्न चाहन्छु भने यदि तपाईँलाई प्लिज कमेन्ट पनि गरिदिनु होला। कमेन्ट र यदि कुनै पनि फिडब्याक तपाईँलाई के मन पर्यो यो युट्युब च्यानलबाट, प्लिज कुनै तपाईँको ओपिनियन फिडब्याक चाहियो मलाई चाहियो, so that I can improve. And I appreciate, I think every single feedback that I'm receiving. Information राम्रो छ, भिडियो क्वालिटी राम्रो भएन, I understand, thank you so much. I am improving and one day you will see that improvement massively है, त्यो पनि आउँदैछ। त्यो भन्दै आजको भिडियो हेरिदिनु भएकोमा, अन्तिमसम्म यत्रो बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मैले तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु ट्रेडिङ जर्नीमा, not only that, तपाईँको लाइफमा गर्न नयाँ चाहनुहुन्छ र केही गरेर अलरेडी देखाइसक्नु भएको छ भने तपाईँलाई बधाई छ। अनि do not give up guys है, त्यति भन्न चाहन्छु। गिभ अप चाहिँ नगर्नु होला, लुजरहरूको कुरा नसुन्नु होला। तपाईँमा जे छ त्यो अरूमा छैन, तपाईँमा भएको क्वालिटी अरूमा खोज्दै नहुनु, तपाईँभित्र आफूलाई हेर्नु, आफूभित्र निहालेर हेर्नु तपाईँ को हो, तपाईँले कति धेरै गर्न सक्नुहुन्छ। अनि फरेक्स ट्रेडिङ भनेको it's a kind of game, it's a game. जस्तो तपाईँ क्यासिनोमा जानुहुन्छ, कहिले हार्नुहुन्छ कहिले जित्नुहुन्छ, त्यस्तै हो। तर यो प्रोसेसलाई एम्ब्रेस गर्नु होइन, अँगालो हाल्नु यो प्रोसेसलाई, जुन तपाईँ मान्छे बन्दै हुनुहुन्छ, जुन एउटा यति माइन्डसेट, यति स्ट्रङ माइन्डसेट भएको मान्छे बन्दै हुनुहुन्छ कि तपाईँले इमेजिन गर्न सक्नुहुन्न। मैले के भन्छु भने तपाईँ यदि यो जर्नीमा लागिसक्नु भएको छ, तपाईँले गिभ अप गर्न खोज्नु भएको छैन भने I wish you good luck and congratulation for the decision you made. तपाईँ कसैको स्लेभ हुन चाहनुहुन्न, तपाईँ आफ्नो खुट्टामा आफै उभिएर संसारभरि ट्राभल गरेर स्टिल पैसा बनाएर आफ्नो परिवारलाई, आफ्नो समाजलाई, गरिब दुखीहरूलाई हेल्प गर्न चाहनुहुन्छ। इमेजिन गर्नु, अबको एक वर्षपछि तपाईँसँग मिलियन डलर छ, तपाईँले त के गर्न चाहनुहुन्छ त्यो मिलियन डलर भने तपाईँ गरिब दुखीलाई हेल्प गर्नुहुन्छ, आफ्नो जीवनमा चाहिने कुराहरूको परिवारको लागि राम्रो गर्नुहुन्छ। त्यही भएर भएर मर्नु होला, नभइकन नमर्नु होला है। मेरो चाहिँ भएर ज्ञानको भण्डार लिएर मर्नु होला, खाली हात चाहिँ नजानु होला यो संसारबाट। खाली हात भन्नाले हामी सबै खाली हातै आएको, खाली हातै जाने हो, मरेर त केही लाने होइन। तर यदि तपाईँ केही शिक्षा या केही राम्रो कुरा दिएर जान चाहनुहुन्छ भने नलेज यति धेरै लिनु अनि अरूलाई बाँडेर पनि जानु होला है। मैले यो रिजन युट्युब च्यानल बनाउनुको कारणै to share my experience and knowledge, whatever I learn through my life. Don't give up. यदि लेडिजहरू हुनुहुन्छ, धेरै दुःख पाउनु भएको छ परिवारबाट, हस्बेन्डबाट भने प्लिज गिभ अप नगर्नु होला। तपाईँलाई के विश्वास लाग्छ, तपाईँ के को लागि डिजर्भ हुनुहुन्छ, त्यसको लागि you have to fight for this. You have to fight for your own right. There is no one coming in your life to help you, nurture you. You have to do everything yourself because you are one army that you can take so many people with you if you are right, if you are really, really dedicated, right? Consistency is the key in Forex trading. I wish you good luck. Love you all, and I will see you in the next video. अनि त्यसपछि प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरको सब्सक्रिप्सनले मलाई अर्को प्रेरणा दिनेछ अर्को भिडियो बनाउनलाई। Take care. Thank you.